नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा माननीय सुदन किराँती हुनुहुन्छ। सुदन सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब तपाईँले सुनसरीबाट, भोजपुरबाट, खोटाङबाट हामी चुनाव जित्छौँ भन्नुभएको थियो, त्यो पुगेछ है।
हजुर, पुग्यो।
त्यसमा तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्छ।
अब मैले धन्यवादको अपेक्षा गरेको छुइनँ, मैले आफ्नो कर्तव्य पुरा गरेको छु।
होइन, माननीय नवनिर्वाचित माननीय ध्रुव राईले तपाईँको हात छ यसमा, होइन? उहाँले जहाँ जहाँ समर्थन छ भन्नुभएको थियो ती ती ठाउँमा हामी सबैले चुनाव जित्यौँ भनेर एकदम खुसी व्यक्त गर्नुभएको छ।
हजुर, चुनाव आफैमा एउटा युद्ध हो, त्यसमा साहस मात्रै भएर हुँदैन, कला पनि चाहिन्छ। धेरैचोटि चुनाव लडेको आफूसँग अनुभव भएको
अनुभवले गर्दाखेरि
र साथीहरूले गरेको पूर्व अनुमान जितिने भन्ने ठाउँहरू चाहिँ नजितेर जहाँ जहाँ हामीले
जित्छौँ भन्नुभएको थियो।
सार्वजनिक रूपमा अपिल गरेर सहयोग माग्यौँ नागरिकहरूसँग, त्यो ठाउँमा जितियो।
ओके, अब यसरी चुनाव जितिसके पछाडि धेरैको अनुमान आशा के छ भन्दाखेरि पूर्व मन्त्री माननीय सुदन किराँती पनि श्रम संस्कृति पार्टीमा आइदियोस् अथवा आयो हुने भन्ने धेरैको आशा अपेक्षा देखियो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित माननीय हर्क साम्पाङले पनि पूर्व मन्त्री माननीय सुदन किराँतीलाई श्रम संस्कृति पार्टीमा स्वागत गर्न मन छ, यदि उहाँ विचारमा सहमत हुनुहुन्छ भने भन्ने आशयले फेसबुक स्ट्याटस लेखेर तपाईँले आह्वान पनि गर्नुभएको छ, निमन्त्रणा पनि दिनुभएको छ। अब के छ तपाईँको तर्फबाट सम्भावना के छ भने जो श्रम संस्कृति पार्टीमा तपाईँ जाने सम्भावना अथवा त्यो पार्टीसँगै मिलेर काम गर्ने सम्भावना आगामी दिनमा के रहन्छ?
होइन, यस्तो अब स्वागत गर्ने कुरा, आग्रह गर्ने कुरा, आशा गर्ने कुराहरूप्रति मेरो सम्मान छ। राजनीति भनेको कुनै वनभोज होइन, होइन, यो विचारले गर्ने कुरा हो। यो 100 मिटरको दौड पनि होइन, यो लामो रेस हो। त्यसकारणले राजनीति भनेको चाहिँ कुनै लहरमा निर्णय गर्ने, तपाईँको चाहिँ भिडको निम्ति भिड जम्मा गर्ने मात्रै होइन, विचारको निम्ति गर्ने हो, विचारसहित गर्ने हो। र विचार तपाईँको चाहिँ एउटा बनाउनुको निम्ति लामो विमर्श चाहिन्छ। तर श्रम संस्कृति पार्टी हाम्रो, मेरो आफ्नो दृष्टिकोणमा आफ्नो भाइचारा, यसले फेरि लिङ्गी हिंसा नहोस्, भाइचारा भनेपछि बहिनीचारा पनि हुन्छ होइन, हाम्रो मित्र शक्ति नै हो।
हो मित्र शक्ति।
त्यस कारणले नै हामीले समर्थन पनि गरेको हुँ। तर पार्टी एकता गर्ने कुरा, जाने कुरा भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो।
तर धेरै जनताको आशा चाहिँ अपेक्षा चाहिँ त्यता रहेछ क्या, तपाईँको सुदन किराँती चाहिँ श्रम संस्कृतिमा आइदियो भने अथवा त्यहाँ भइदियो भने अपूर्ण छ अहिले श्रम संस्कृति पार्टी, त्यसले चाहिँ पूर्ण बनाउँछ।
के कारणले अपूर्ण हो, के भयो भने पूर्ण हुन्छ,
होइन, उहाँहरूको उहाँ मतदाताहरूको
त्यो उहाँहरूको, मैले भने त उहाँहरूको अपेक्षा आशाप्रति मेरो एकदमै सम्मान छ, त्यसमा कुनै मेरो कन्जुसाइ छैन क्या त्यसमा। त्यसकारणले
तर मतदाताहरूको भावनालाई त सम्मान गर्नु पर्यो होला, किनभने मतदाता छ र न नेता छ, होइन? अनि मतदाता नभई नेता हुँदैन। त्यो कारणले मतदाताको चाहना अनुसार कहिलेकाहीँ नेताको स्वविवेक भन्दा पनि मतदाताको चाहनालाई बुझेर पनि त्यता गइदियो भने सहज बन्थ्यो कि वातावरण भन्ने पनि होला नि त।
ठिक हो, त्यही चाहना बुझेर नै हामीले समर्थन पनि गरेको हो, परिणाम पनि आएको हो।
हो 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 हो
जुन बिन्दुमा उभिएको छौँ त्यो बिन्दुबाट हाम्रो राजनीतिको विचारले कता, राडरले कता हामीलाई गाइड गर्छ, पहिलो कुरा त त्यो हाम्रो त्यो स्पष्ट हुनु पर्यो। विचारमा सम्मान भइसकेपछि अरू कुरा प्राविधिक हुन्छ।
होइन, तपाईँहरूले समर्थन गर्नुभयो मतदाताले त,
समर्थन र एकता फरक फरक कुरा हो।
होइन त्यही त, समर्थन त गर्नुभयो, समर्थन गरिसके पछाडि तपाईँलाई जनताले अथवा अर्थात् मतदाताले हेर्ने नजर पनि फरक भएको छ, होइन? अब अझै तपाईँको पार्टी एकता गरेर हुन्छ कि अथवा सहकार्य गरेर हुन्छ कि, तपाईँलाई त भविष्यको तपाईँको प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको रूपमा लिइराखेका छन् क्या अहिले जनताले।
हजुर हजुर हजुर, त्यसको निम्ति त धन्यवाद नै छ। म यहीँको मन्त्री भइसकेँ के अब मुख्यमन्त्री हुनु?
होइन, सङ्घीय मन्त्री हुनुभयो, अब प्रदेशको चाहिँ नि मुख्यमन्त्री हुन बाँकी, होइन?
हजुर हजुर,
सङ्घीय मन्त्री हजुर
मलाई त्यस्तो केही लोभ छैन, किनभने पोर्टफोलियोको हिसाबले नेपालको तपाईँको चाहिँ मान्यता अनुसार कानुन अनुसार सङ्घकै मन्त्री माथि हुन्छ होइन।
हो हो हो
मलाई त्यो माथि र तलको पनि मलाई त्यस्तो ऊ छैन र मलाई त्यो पदको आकर्षण छैन है मलाई।
हो हो। तर जनताको भावना चाहिँ त्यो रहेछ, अब सुदन किराँतीलाई संस्कृति पार्टीमा ल्याएर प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनाउनुपर्छ भनेर धेरै कमेन्ट गरेर देखेँ क्या मैले।
हजुर हजुर, ठिक छ, उहाँहरूको भावनाप्रति मेरो एकदमै उच्च सम्मान छ,
तपाईँ तयार हो?
मेरो सम्मान छ उहाँहरूलाई।
सम्मान मात्रै कि तयार पनि?
मैले त भनिसकेँ त अघि नै।
अनि सम्मान मात्रै गरेर भएन नि त माननीयज्यू, तयार पनि छ भने तयार छु भन्नु पर्यो, छैन भने यो कारण छैन भन्नु पऱ्यो नि त।
होइन, एउटा मान्छे पदमा के गाडी चढ्नुको निम्ति, के सरकारी सलाम खानुको निम्ति, यति मात्रै होइन नि। त्यो पदमा पुगिसकेपछि के गर्ने भन्ने उद्देश्य पहिला हुनु पर्यो, सपना होइन। त्यो पदमा बसेर यो देशको सेवा गर्नु सक्ने त्यो वातावरण छ कि छैन, त्यो पदमा पुग्नु सकिन्छ कि सकिँदैन होइन। मुख्य कुरा त त्यो पदमा पुगिसकेपछि देश र जनताको निम्ति गर्ने सेवा गर्ने तपाईँको चाहिँ स्पष्ट एउटा खाका हुनु पर्यो क्या। त्यो गर्छु, जान्छु, हिँड्छु भनेर मात्रै हुँदैन। यहाँ त के को लागि होइन, किन, के को लागि भन्दा त पदको लागि होला नि त तपाईँले भने जस्तै, तर किन किन भन्ने प्रश्नको उत्तर खोज्नुपर्नेछ।
हुँदैन। हो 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 हो।
किन भन्ने प्रश्नको उत्तर आज नेपाली राजनीतिमा नभएको हुनाले नै ठुला ठुला इतिहासमा योगदान गरेको तपाईँको चाहिँ टावरिङ पर्सनहरू यसपाला धुलोमा मिले। त्यस कारणले किन त्यो तपाईँले दिँदै गरेको पदमा किन जाने,
म त्यो पनि जोड्छु भन्ने पनि प्रश्नवाचक चिन्ह उठाउनु पर्यो होला।
किन जाने, यो प्रश्नको उत्तर पहिला नखोजी पद दोस्रो हो मेरो लागि।
ए, पद चाहिँ सेकेन्डरी, प्रायोरिटी चाहिँ उद्देश्य।
उद्देश्य, सपना।
म त्यो पनि जोड्छु अलिकति, तर त्योभन्दा अगाडि स्पष्ट जवाब चाहिएँ। तपाईँले अघि जवाब पनि चाहियो भनिरहँदाखेरि मैले पनि तपाईँसँग एउटा जवाब चाहेँ, ठ्याक्कै मैले भन्दा पनि सबैले जनताले बुझ्ने गरी स्पष्ट जवाब। तपाईँ संस्कृति पार्टीमा रहेर काम गर्न सम्भावना छ कि छैन? छ भने छ भन्नु, छैन भने छैन, ठ्याक्कै एक्ज्याक्ट सर, त्यो भूमिका बाँधेर होइन, ठ्याक्कै पार्टी छ।
म त होइन, त कस्तो कुरा गर्नुहुन्छ? मेरो पार्टी फरक छ, पक्नु न, मेरो पार्टी फरक छ, प्रगतिशील लोकतान्त्रिक पार्टी, पुरानो प्रवृत्तिहरू र विचारहरूसँग विद्रोह गरेर जन्माएको पार्टी हो।
हो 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 हो
त मेरो पार्टी छँदैछ, त्यो पार्टीको म नेतृत्व पनि हुँ, अनि म अर्को पार्टीमा कसरी प्रवेश गर्छु त?
हो हो हो। अनि एकता होला नि त, एकता प्रवेश होइन, एकताको कुरा पनि त होला नि त, त्यहाँ एकता गर्ने होला।
होइन, प्रवेश गर्ने कुरा भन्ने पनि हुन्छ नि त। त्यो भनेको त विचारमाथि मन्थन गरेर, उद्देश्यमाथि स्पष्ट भएर लामो एउटा प्रोसेस प्रक्रिया पुरा गरेर हुने हो नि। हठात एकता पदको निम्ति गर्दा 24वटा पार्टी कि 22वटा पार्टी एकता गरेर पनि त सात सितवटेले हो त, परिणाम त आएन।
आएन।
त्यस कारणले भिडमा सुरक्षा त हुन्छ, बुझ्नुभयो त, तर भिडमा मेरो लागि शान्ति हुँदैन।
हो हो। तपाईँको भनेको आशय पार्टी एकता हो भने सोच्नुपर्ने अथवा विचार विमर्श गर्नुपर्ने अवस्था आउन सक्छ, तर प्रवेश भन्ने चाहिँ हुँदैन भन्ने हो।
होइन, पहिला त विचारमाथि छलफल, पहिला त विचारमाथि छलफल गर्नुपर्छ, पहिला विचारमाथि छलफल हुनुपर्छ होइन। अमेरिका हिँडेको मान्छे र जापान हिँडेको यात्रुको गन्तव्य मिल्छ त? कहिले कहिले नमिल्नु पनि सक्छ। हाम्रो यात्रा कहाँ हो त पहिला स्पष्ट हुनु परेन, हाम्रो गन्तव्य कहाँ हो त पहिला स्पष्ट हुनु पर्यो नि त। यो सहकार्य, तालमेल, निर्वाचन भनेको त एउटा तपाईँको चौतारीमा भेट भएर यसो होस्टेलमा ऐसे गर्ने कुरा हो नि त यो त होइन। र त्यो एउटा भविष्यमा अझै सहकार्य गर्ने, एकता गर्ने त आधार त हो होइन, त्यो आधार त हो, तर त्यो अन्तिम होइन।
हो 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 हो।
त्यसको निम्ति त विचार विमर्श नै गर्नुपर्छ। हेर्नुहोस्
श्रम शक्ति पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टी बिच तपाईँको विचार, एजेन्डा, सिद्धान्त चाहिँ कतिको मिल्छ?
होइन, त्यो केही न केही नजिक छ र नै समर्थन गरेको हो, केही न केही नजिक छ र नै समर्थन गरेको हो, तर तपाईँको चाहिँ अरू कुरा त धेरै नै छलफल गर्नुपर्छ।
हो हो।
मैले भनिसकेँ त, मित्र शक्ति, मित्र शक्ति, नजिकको मित्र शक्ति त हो भनिसकेँ त, त्यो त
छलफल मित्र शक्ति हो। तर धेरैले चाहिँ के भने भन्दाखेरि सुदन किराँती महान हुनुहुँदो रहेछ। हिजोको दिनमा तपाईँको हर्क साम्पाङले के के राजनीतिक हिसाबले के के भन्नुभयो, के के वचन लाउनुभयो, के के लान्छना लाउनुभयो, तर त्यो सारालाई भुलेर फेरि समाधान चाहिँ हर्क साम्पाङलाई गर्नुभयो। सुदन किराँती एक महान नेता रहेछ भनेर पनि भने क्या सामाजिक सञ्जालमा टिप्पणी चाहिँ आयो त्यसो है,
होइन। राजनीतिमा त त्यस्तो भइरहन्छ, त्यो चलिरहन्छ, तर कुन शब्दले तपाईँको शब्द प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो बृहत्तर एउटा संस्कृतिको कुरा पनि हुन्छ।
आरोप प्रत्यारोप चलिरहन्छ।
अब के भन्छ नि, कुनै पनि घटनामा मूर्खहरूले भएको चिज पनि फ्याँकेर हिँड्छ, बुद्धिमानीले चाहिँ बचेको चिजलाई बचाएर हिँड्नुपर्छ, होइन, बचेको चिजलाई चाहिँ आधा भए पनि बचाउनुपर्छ भन्छ क्या।
फ्याँकेको चिज पनि टिपेर लिएर हिँड्छ। बचाउनुहोस्। ए अँ
अब यो निर्वाचनको सिलसिलामा अरू नै पार्टीहरूको अफर पनि थियो,
अँ
एक पद एक कार्यकालको निम्ति पद पनि ग्यारेन्टी जस्तै थियो, तर पद मुख्य होइन, जिन्दगीको सपना अर्कै छ होइन।
ए अँ हो।
त्यो सपना त्यो पद पाएर मात्रै पुरा हुँदैन, त्यो पद पाएर त्यो सपनासम्म पुग्ने स्पष्ट मार्ग चाहिन्छ। त्यस कारणले त्यो बेला तपाईँको मूर्खतापूर्वक होइन भिड्ने नै भन्नेतिर गएको भएदेखि त परिणाम त अहिले राम्रो आउँथेन नि त।
अनि भिडेपछि
बल्ले कसले सुन्नु, कसले के बोलो, कसले के निर्णय गर्यो भन्ने कुरा सेकेन्ड कुरा हो, मुख्य कुरा परिणाम के आयो। परिणाम त अन्तिम सत्य हो नि त, परिणाम आयो नि त, त्यो राम्रो कुरा हो।
त्योतिर जानु पर्यो। हो होइन, परिणाम राम्रो आएछ त्यो ठिक छ, तर पनि यहाँ जुन भिड्ने कुरा गर्नुभयो, भिडिसके पछाडि दुईवटा गोरु आएर जुध्नु थाल्यो भने एउटा न एउटाको सिङ फुक्लिन सक्छ, तर न्यून खोजिकन मिलेर एउटै जुवामा नारेर जोत्यो भने तपाईँको त्यसले धेरै काम गर्न सक्छ।
त्यो के भने भाइ फुटे गवार लुटे भन्छ नि, मित्र शक्तिको रूपमा तपाईँको चाहिँ जुझिसकेपछि अर्कोले फाइदा उठाउँछ क्या।
हो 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 हो। अब म धेरै कुराकानी पनि गर्दैन यहाँसँग। यसपालिको चुनावको मत परिणाम अपेक्षित हो कि अनपेक्षित हो मान्यज्यू?
अब बहुमतसम्म पक्का पनि जान्छ भन्ने मेरो सोच विचार थियो, मैले बुझेको थिएँ
ए राष्ट्रमा बहुमतसम्म जान्छ भन्ने।
जान्छ, बहुमतको छेउमा चाहिँ पुग्छ नै भन्ने थियो। किनभने यो पुरानो पार्टीहरूदेखि जसरी मान्छे रिसाएका थिए, नभन्दै निर्वाचनमा पुरानो पार्टी, पुरानो नेता, उसको कार्यशैली, उसको अभिव्यक्ति गर्ने शब्दसहित खारेज गरिदियो निर्वाचनले। बहुमतको छेउछाउ त पुग्छ नै जस्तो लाग्थ्यो, तर दुईटै बहुमत त स्वयं राजसभाले पनि सोचेको थिएन। एक सिटले मात्रै दुईटै बहुमत पुगेन सोचेको थिएन।
अकल्पनीय। दुई सिट के कि एक सिट हो?
एक सिट त उहाँ तपाईँ जितेर तपाईँको अदालती केस बनेको छ नि, उहाँहरूले पनि सोचेको थिएन।
हो हो अकल्पनीय। तर यी पुराना ठुला दलहरूले सोचेका थिए कि हामी यति तल झर्छौँ भनेर उहाँहरूले त्यस्तो कल्पना गर्नुभएको थियो होला, जस्तै एमाले, काङ्ग्रेस, पूर्व माओवादी।
कल्पना गरेको थियो भने त चुनावै गर्नु दिन्थेन नि।
ए हो, उहाँहरूबिच दम्म चाहिँ थियो होइन?
तपाईँको यस्तो के युद्ध भनेको कस्तो हुन्छ भन्दा नि, दुवै पक्ष भ्रममा भएको बेला युद्ध हुन्छ के, म पो जित्छु कि म पो जित्छु कि भन्दा भन्दै युद्ध हुने हो नि।
ए अँ अँ अँ
हार पहिल्यै ग्यारेन्टी छ भने युद्ध हुँदैन, हार्नेले पहिल्यै अर्को उपाय झिकिहाल्छ।
जितिसक्छ हो।
तर राजनेता भनेको त्यस्तो हुनुपर्छ, कहिले कहिले आफू र आफ्नो पार्टी हराएर पनि देशलाई जिताउनुपर्छ। तर त्यो कोटीको नेता चाहिँ नेपालमा देखिएको छैन, गिरिजामा अलिकति देखिएको थियो।
ए राजनीति बुझ्ने चतुर चाहिँ गिर्जा।
त्यो शान्ति प्रक्रियापछि तपाईँको चाहिँ आफू हारेर पनि निर्वाचन गराउनुपर्छ भन्ने थियो, तर त्यतिखेर पनि माओवादीले त्यो हदसम्मको सिट जित्छ भनेर उहाँलाई थिएन, बराबर बराबरको हुन्छ होला भन्ने थियो। तर त्यतिखेर पनि त्यस्तो भएको थियो।
64मा झन्डै झन्डै बहुमत थियो के अरे है?
थिएन, बहुमत त थिएन।
100 कति थियो?
601 सिट हो, 120 सिट जितेको हो, समानुपातिक र अरू एकता प्रक्रियासम्म 240 भएको हो, 601 थियो, बहुमत पनि थिएन तर ठुलो पार्टी थियो।
120।
र
इतिहासमा एकपटक काङ्ग्रेसले ल्याएको बहुमत होइन सर?
हामीले तपाईँको चाहिँ अनुभव गरेर आएको हुनाले जुन मैदानबाट साथीहरूले ढुवाङ थापेको थियो त्यो मैदान र जगभन्दा पनि, जगले थाम्ने भन्दा पनि बढी भारी लगाइदिएको छ जनताले। थामी खानुहोस् भन्ने चाहिँ म के भन्ने अनुरोध गर्छु, आग्रह गर्छु र सुझाव गर्छु, थामी खानु पर्यो।
तर
निकै गरौँ भारी दिएको छ जनताले, अपेक्षा हाई छ।
यसपालि
भलिबल जत्रो समस्या छ देशको, गुच्छा जत्रो समाधान छ।
होइन, अब जस्तै इतिहासलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले एकपटक बहुमतको सरकार गठन गरेको देखिन्छ, त्यसपछि अहिले झन्डै झन्डै दुई तिहाई बहुमत यसमा काङ्ग्रेसले।
होइन थियो नि, जस्तो तपाईँलाई दुईटै बहुमत त काङ्ग्रेसको 15 सालमा थियो, दरबारले खाइदिइहाल्यो 17 सालमा।
हो हो।
अनि पछि 46 सालमा प्रजातन्त्र आयो, 47मा निर्वाचन हुँदा 47को निर्वाचनमा एकमाने सरकार काङ्ग्रेसको थियो, 105 सिट जितेको नि त त्यो बेला। त्यतिखेर समानुपातिक थिएन, प्रत्यक्ष मात्रै थियो।
हो हो हो
बहुमतको सरकार 3 वर्ष पनि टिकेन, होइन।
हो।
पछि तपाईँको चाहिँ एमाले र माओवादीको एकता भएर नेकपा भइसकेपछि दुई तिहाई बहुमतको सम्म पुगेको थियो, त्यो पनि टिकेन। अब फरक फरक पार्टीको सरकार दुई तिहाई बहुमतको काङ्ग्रेस र एमालेको बनाएको, त्यसले त झन् दुर्घटनै निम्तायो। भनेपछि नेपाली राजनीतिको मुख्य समस्या भनेको नेताहरूमा चल्ने कुर्सी र जुङ्गाको
लडाइँ।
अर्थात् इगो टसल हुन्छ नि, त्यसको व्यवस्थापन राम्रो हुनु नसक्दाखेरि देश र जनताले यो दुःखको भारी बोक्नु परेको छ। त्यो इतिहासमा घटेको घटना हाम्रो जीवनमा पुनरावृत्ति फेरि नहोस् भन्ने कुरामा चाहिँ हामीले सचेत रहनुपर्छ भन्ने लाग्छ।
अब यसपालि जुन सरकार गठनको प्रक्रियामा छ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार बन्दैछ, अब विकास हुन्छ भने साँच्चीकै यो सरकारको नेतृत्वमा हुन्छ नभए कहिले हुँदैन भन्ने हो। किनभने यो सरकार त तपाईँको बहुमतको सरकार त बनि नै गयो, दुई तिहाईकै बनाउने कसरतमा छ होइन। गर्दा त अब उसलाई समस्या हुँदैन, प्रतिपक्षको पनि खासै त्यस्तो समस्या नआउला, उसले आफ्नो निर्णय लागू गर्न सक्छ। त्यो कारणले पनि यति शक्तिशाली सरकार हुँदा पनि विकास गरेन, विकासले गति लिएन भने चाहिँ कहिले पनि हुँदैन भन्ने हो।
त्यस्तो नै त फेरि नभनौँ, कहिले हुँदैन भने के हुन्छ त? संसारबाट हाम्रो देशको मानचित्र अन्त हुन्छ त? हुँदैन नि त।
होइन, त्यो गरे राम्रो विकासको सम्भावना
गरे राम्रो र सम्भावना पनि छ। जनताले तपाईँको तिनवटा कारणले दिएको छ क्या। एउटा कारण त देशको तपाईँको राजनीति साह्रै नै अस्थायी भयो, स्थायी राजनीति होस्, सरकार नढलोस् भनेर दिएको छ।
हो हो।
दोस्रो कुरा यी भ्रष्टाचारदेखि सारा सुशासन कायम होस् नेपालमा भन्ने छ। तेस्रो भनेको चाहिँ तपाईँको आर्थिक र सामाजिक रूपान्तरण होस् भन्ने छ क्या, जनताको आकाङ्क्षा भनेको त्यो हो। अनि तपाईँको चाहिँ विकास निर्माण त्यसपछि हुन्छ, तर विकास निर्माण गर्नुको निम्ति स्रोत चाहियो होइन। त्यो आर्थिक तपाईँको चाहिँ स्पष्ट रोडम्याप हुनु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिलाउने तपाईँको चाहिँ शक्ति केन्द्रहरू मिलाउने वैदेशिक नीति हुनु पर्यो होइन। अब ठुलो भयो भनेर मात्रै हुँदैन, यो सम्भावना छ तर चुनौती रहित छैन, चुनौती पनि भयङ्कर छ।
तर अरू बेलाभन्दा कम चुनौती, किनभने अरू बेला त तपाईँको भएन भने के अरे सत्ता गठबन्धन छोडिदिन्छु भन्ने दङ्ग्याउने घुर्क्याउने चलन हुन्थ्यो, यसपालि दङ्ग्याउने घुर्क्याउने केही हुँदैन नि त, निष्प्रक्रिय काम गर्न पायो।
त्यो रूपले त त्यो छैन, त्यो छैन, त्यो छैन। अब पनि साथीहरू फेल हुनुभयो भने चाहिँ आफ्नै अयोग्यताको कारणले हो।
अब यस्तो अवस्थामा कतिपयले चाहिँ के भन्छन् भन्दाखेरि हुन त सरकार गठनको लागि रासपाले केही कमी छैन, आफ्नै पुगिहाल्छ, तर पनि राष्ट्रिय सहमतिकोतिर जाउँ, अब प्रतिपक्षमा बसेर भए पनि हर्क साम्पाङ क्याङ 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 गर्दो बाहिर, बरु त्यसलाई उसलाई पनि थन्का लगाउनलाई चाहिँ एउटा मन्त्रालय दिउँ अनि मन्त्री बनाऊ भन्ने आशयले पनि हर्क साम्पाङलाई सरकारमा सामेल गराउन सक्छ रासपाले भन्ने गर्छ। अब के छ यो सम्भावना पनि के देख्नुभयो तपाईँले? फेरि हर्क साम्पाङ सरकारमा गयो भने होइन फेरि उसको राजनीति पनि जनताले सक्न सक्छ, किनभने एउटा मन्त्रालय लिन्ठिङ्ग दिन्छ, काम गर्ने केही वातावरण पाउँदैन, काम गर्ने मौका नपाइसके पछाडि फेलर बनाउँछ, अनि फेरि अर्को चरणमा हर्क साम्पाङको टेस्टेड हो भन्न थाल्छन् भन्छन्। तपाईँको विचारमा के गर्नु उपयुक्त होला, कसो होला?
मेरो केही छैन यसमा। लाने मनसाय छ भने त्यो रासपालाई नै थाहा होला, जाने मनसाय छ भने हर्कजीलाई नै थाहा होला। यो बारेमा उहाँहरूलाई नै सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
जानु उचित कि अनुचित छ तपाईँलाई?
अब त्यति ठुलो राष्ट्रिय पार्टीको नेतै भइसक्नु भयो हर्कजी पनि, यता रासपा त आफैमा दुई तिहाई बहुमतको नेतृत्व गरिराखेको छ।
हजुर हो
उहाँहरूलाई म सुझाव दिने को हुँ?
होइन, अनुभवको हिसाबले पहिला तपाईँ मन्त्री भइसक्नु भएको छ,
के गर्दा राम्रो हुन्छ? म यो भन्छु तपाईँलाई, सिद्धान्त जीवनको निम्ति हुनुपर्छ, सिद्धान्त जीवनको निम्ति हुनुपर्छ, जीवन सिद्धान्तको निम्ति हुनु हुँदैन। जे गर्दा राम्रो हुन्छ देशको निम्ति त्यो गर्नुपर्छ।
जे जसो भए पनि जनतालाई फाइदा होस्, देशले के अरे गति लियोस्, विकासले गति लियोस्, त्यो होइन
परिणाम चाहिँ देश र जनताको निम्ति आउनु पर्यो।
आउनुपर्छ।
सिद्धान्त व्यक्तिको निम्ति पनि हुनु भएन, सिद्धान्त जनताको निम्ति हुनु पर्यो, देशको निम्ति हुनु पर्यो, समग्रमा जीवनको निम्ति हुनु पर्यो।
सिद्धान्तको निम्ति जीवन हुनु भएन, जे गर्दा राम्रो देशलाई हुन्छ त्यो गर्नु होला नि त उहाँहरूले।
अब अन्तिममा मानेज्यू, अन्तिममा अब यसपल्ट तपाईँ चुनावमा भाग लिनु भएन होइन, त्यो विविध कारण होला।
सक्नु।
अब अर्को चुनाव पक्कै पनि हुन्छ होइन, 82मा भयो, 86तिर हुन्छ क्यारे है यो रोल क्रमले,
हजुर, 5 वर्षपछि,
86 87तिर होला होइन।
5 वर्ष गनौँ न त्यहाँ जान्छ।
स्थानीय त त्योभन्दा अगाडि पनि हुन्छ, स्थानीय र प्रदेश एकैचोटि होला सायद यसपालि होइन। स्थानीय र प्रदेशमा त भाग लिनुहुन्न होला तपाईँ, किनभने सङ्घीय मन्त्री भइसकेको मान्छे। अब फेरि सङ्घीय चुनावको निम्ति तयारको लागि यसपालि रिजर्भ बस्नुभएको हो?
होइन, मैले अघि भनिनँ, सिद्धान्त जीवनको निम्ति हुनु पर्यो, जीवन सिद्धान्तको निम्ति होइन। अब हुने विकास, परिस्थितिको विकास हेरेर म निर्णय गर्छु क्या त।
ए, चुनाव लड्ने नलड्ने भन्ने कुरो अब परिस्थिति हेरेर गर्नुहुन्छ।
अहिले त्यो नगर्नु न, अहिले त्यसलाई के अरे कुनै पनि जिन्दगीमा कुनै पनि कुरा पहिला नै फिक्स भयो भने त्यो जिन्दगीको आकर्षण पनि हुँदैन। त्यस कारणले देश र जनताको सेवा गर्दै जाने, आफ्नो यात्रा जारी राख्ने, विकसित परिस्थितिको मूल्याङ्कन गरेर देश जनताको निम्ति, समाजको निम्ति हित हुने निर्णय गर्ने, यही हो राजनीति।
भनेपछि तपाईँको निम्ति पदभन्दा तपाईँको जनताको सेवा ठुलो।
त्यतिखेरको परिस्थिति हेरेर समाजलाई, देशलाई, जनतालाई फाइदा हुने निर्णय गर्नुपर्छ सकेसम्म।
सकेसम्म।
यति हो।
हस्, thank you मानवजी।
ल ल ल।